संसदमा निष्क्रिय प्रधानमन्त्री बालेन शाह फेसबुकमा सक्रिय। डीडीसीको पनिर खाँदै फेसबुकमा राखेको फोटोको चर्चा। असार 15 सम्मको संसदीय क्यालेन्डरमा परेन प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रम। जेसुकै गाली गर्नुहोस्, डोजर आतंक मचाउने सरकारको जमेर विरोध गरिरहन्छु भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईको भनाई। पार्टी पंक्तिमा हर्क साम्पाङको निर्देशन, श्रमदान र संगठन विस्तारमा केन्द्रित हुनुहोस्। रासोपाको विधि फास्ट ट्र्याकमा हुँदैछ महाधिवेशन। प्रथम राष्ट्रिय महाधिवेशन चितवनमै किन गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले, यसको विषयमा पुरै जानकारी। गाभिएका मन्त्रालयहरूको नाम फेर्ने सरकारको चटारो, सरकार जनतामाथि क्रूर बनेको राष्ट्रिय जेन्जी नागरिक अभियानको भनाई। संविधान संशोधनका लागि नेपाली कंग्रेसले जेन्जीका अगुवाहरूसँग छलफल गर्ने। गगन थापाको अभिव्यक्तिप्रति नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्काको आपत्ति, नेता कार्यकर्तालाई नलर्कार्न चेतावनी। विशेष महाधिवेशनकै कारणले कंग्रेस 38 सिटमा खुम्चिएर रासोपाले 2/3 मत पाएको खड्काको दावी। गगन सिंहको कंग्रेसको सभापति बन्न सकेनन्, सानेपामै खुम्चिए भन्दै पूर्णबहादुर खड्काको टिप्पणी। पार्टी विभाजनको डिलमा छ गगन सिंहको कंग्रेसको सभापति बन्न नसकेको पूर्णबहादुर खड्काको ब्रिफिङ। वास्तविक नेतृत्वले संस्थालाई कमजोर पारेर आफूलाई हिरो नदेखाउने कंग्रेस प्रवक्ता देवराज चालिसेको धारणा। नीति तथा कार्यक्रम कुनै ठट्टाको विषय नरहेको नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेको भनाई। मोबाइल व्यवसायको सुरक्षामा राज्य गम्भीर हुनुपर्नेमा नेता आङदाम्बेको जोड। सरकार परिवर्तनको चर्चाले सुदूरपश्चिममा तरंग पैदा। जनकपुरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन जनकपुर धाम सम्पदा यात्राको आयोजना। सुरक्षा संयन्त्रको कमजोरी र चरम ध्रुवीकरणले लोकतान्त्रिक संस्थाहरू कमजोर बनेको जेन्जी अभियन्ता माजिद अन्सारीको टिप्पणी। नेपाल बफर स्टेट होइन, परराष्ट्र नीतिमा हीनताबोध त्याग्न आवश्यक रहेको परराष्ट्र मामिला तथा सुरक्षा विज्ञ इन्द्र अधिकारीको भनाई। अदालत संविधानको मर्म अनुसार चल्न नसक्ने भएको वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईको दावी। राजनीतिक दलहरू प्राइभेट लिमिटेड जस्ता भए अदालतले हिम्मत गुमायो भन्दै वरिष्ठ अधिवक्ता भट्टराईको आरोप। नारायणघाट बुटवल सडकको भौतिक प्रगति 91% दाउन्नेमा अब शास्ति खेप्नु नपर्ने पूर्वाधार विकास मन्त्री लम्सालले गरी सिद्धबाबा सुरुङ मार्गको स्थलगत अनुगमन। सेती प्रादेशिक अस्पतालमा अक्सिजन सिलिन्डर पड्कँदा स्कर्पियोमा आगजनी। आजदेखि अधिक मास अर्थात् मलमास सुरु हुँदै। बुटवलमा सुकुम्बासीहरूको राष्ट्रिय सम्मेलन आयोजना हुँदै। महोत्तरीमा खोलामा डुबेर एकजनाको मृत्यु। चितवनमा मोटरसाइकल दुर्घटना परेर एकजनाको ज्यान गयो। ओडा सचिवलाई धम्क्याउने रासोपा कार्यकर्ता प्रकाश खड्का पक्राउ। अवैध रूपमा से फोक्सुण्डो राष्ट्रिय निकुञ्जका यार्सा पाटन पुगेका 15 जना प्रहरीको नियन्त्रणमा। न्युयोर्कको म्यानहाटनमा आजदेखि नेपाल डे परेड आयोजना हुँदै। वीरगञ्ज भन्सारबाट 10 महिनामा झण्डै 2 खर्ब रुपैयाँ राजस्व सङ्कलन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चीन भ्रमणको कार्यक्रम सार्वजनिक। दक्षिण कोरियामा पूर्व राष्ट्रपति युनकी पत्नीलाई 7.5 वर्ष जेल सजायको माग। उत्तर भारतमा प्राकृतिक विपद, भारी वर्षा र चट्याङका कारण 80 भन्दा बढीको मृत्यु। उत्तर पश्चिम पाकिस्तानमा आत्मघाती आक्रमण, 9 सुरक्षाकर्मीको ज्यान गयो, 21 जना घाइते। इन्डोनेसियाको पहिरोमा परी 9 जनाको मृत्यु। काभा महिला भलिबल च्याम्पियनसिपका लागि अन्तिम टोलीको घोषणा, नयाँ 6 अनुहार परे। नेपाली राष्ट्रिय महिला भलिबल टिमको नयाँ कप्तानमा निरुता ठगुन्ना नियुक्त। कौशलको शतकमा नेपालको रवाफिलो जित। लेग 2 त्रिकोणात्मक श्रृङ्खलामा अमेरिका पराजित। शीर्ष ब्याटरले राम्रो सुरुवात दिँदा आफू खुसी रहेको नेपाली क्रिकेटर कुशल भुर्तेलको भनाई। राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता प्रिन्स र रसिलालाई दोहोरो उपाधि, आर्मीको टिम च्याम्पियन। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी उच्च रक्तचाप के हो, यसको लक्षण, कारण र बच्ने उपायको विषयमा हामीले हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2083 साल जेठको 3 गते आइतबार, यसबीचसम्म सन् 2026 मे 17 तारिक। आज अधिक जेठ शुक्ल प्रतिपदा। आज गोसाईकुण्ड स्नान आरम्भ हुँदैछ। आजदेखि मलमास अर्थात् अधिक मास पनि आरम्भ हुँदैछ। मत्स्य नारायण मेला सुरु हुँदैछ र आज विश्व दूरसञ्चार दिवस पनि रहेको छ र विश्व उच्च रक्तचाप दिवस पनि आज रहेको छ। यहाँहरू सम्पूर्णलाई विश्व दूरसञ्चार दिवसको धेरै शुभकामना अनि विश्व उच्च रक्तचाप दिवसको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना। आफ्नो स्वास्थ्यप्रति ख्याल गर्नुहोला। आजको हेल्थ टिप्स हामीले उच्च रक्तचापसँग सम्बन्धित विषय प्रस्तुत गर्दैछौँ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने दर्शक महानुभाव फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संसदमा निष्क्रिय रहेका प्रधानमन्त्री बालेन शाह फेसबुकमा सक्रिय भइरहेको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले डीडीसीको पनिर खाँदै गरेको एउटा फोटो फेसबुकमा राख्नु भएको छ। डीडीसीद्वारा उत्पादित चिज खाइरहेको तस्बिरसँगै उहाँले क्याप्सन लेख्नु भएको छ, से चिज डीडीसीको चिज उहाँले भन्नुभएको छ। उता प्रतिनिधि सभा बैठकमा उपस्थित नभएको भन्दै विपक्षी दलले आलोचना गरिरहेका बेला प्रधानमन्त्री बालेन फेसबुकमा भने बेला बेला झुल्किरहनुहुन्छ। विपक्षी दलका कतिपय सांसदले उहाँलाई संसदमा निष्क्रिय र फेसबुकमा सक्रिय भएको भनेर आरोप पनि लगाइरहेका छन्। उनीहरूले संसदमा उठेका प्रश्नको जवाफ फेसबुकबाट होइन संसदमै आएर दिन भनेर पनि टिप्पणी गरिरहेका छन्। प्राय कालो कोटमा देखिने प्रधानमन्त्री बालेनले फेसबुकमा सेतो पहिरन लगाएको तस्बिर शनिबार दोस्रो पटक राख्नु भएको हो। यसअघि अघिल्लो शनिबार पनि बालेन फेसबुकमा यस्तै पोसाकमा देखिनु भएको थियो। दर्शक महानुभाव, खास गरी बालेन शाहले जुन खालको फोटो राख्नु भएको छ र डीडीसीको प्रचार गरिरहनु भएको छ, याक चिजको एउटा प्रचार गरिरहनु भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? खास गरी संसदमा गएर एन्सर नदिएको, संसदमा सांसदहरूले उठाएका प्रश्नको उत्तर नदिएको भन्दै विपक्षी दलहरूले बालेन शाहको विरोध गरिरहेका छन्। खास गरी बालेन शाहले 100 दिनसम्म उत्तर दिँदैनन्, 100 दिनसम्म प्रतीक्षा गर्नका लागि कतिपय रासोपाकै सांसदहरूले बचाउ गरिरहेका छन्, रासोपाका नेताहरूले बचाउ गरिरहेका छन् र 100 दिनपछि बालेन शाह बोल्छन् भनेर पनि भनिएको छ। बालेन शाहको यो काम गराई अहिलेको सरकारले गरिरहेको कामको विषयमा, बालेन शाहको विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभाले आगामी असार 15 गतेसम्मको संसदीय क्यालेन्डर सार्वजनिक गरेको छ। तर उक्त क्यालेन्डरमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम, प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम भने परेको छैन। प्रतिनिधि सभा नियमावलीको नियम 56 मा यस सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग सम्बन्धित प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नेका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिन बैठकको पहिलो एक घण्टा निर्धारण गर्नेछ। सभामुखले गर्नेछ भनेर राखिएको बाध्यकारी व्यवस्था हो। केही गरी तय भएको दिन प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम हुन नसके लगत्तै बस्ने बैठकमा गर्नुपर्ने भनिएको छ। नियम 56 को उपनियम 1 मा अगाडि भनिएको छ, तर उक्त दिन कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछि लगत्तै बस्ने बैठकको पहिलो एक घण्टाको समय निर्धारण गर्नेछ भनिएको छ। तर यस्तो प्रावधान आगामी असार 15 गतेको सम्मको संसदीय क्यालेन्डरमा परेको छैन। प्रतिनिधि सभा नियमावली अनुसार जेठ महिनामा एउटा र असार महिनामा अर्को गरी दुई पटक प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुनुपर्ने हो। तर दुवै महिनामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम गर्ने विषय संसदीय क्यालेन्डरमा आएको छैन। बजेटसँग सम्बन्धित विषयमा बढी छलफल हुने भएकाले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम संसदीय क्यालेन्डरमा नपरेको संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले बताउनु भएको छ। संसदीय क्यालेन्डर अनुसार जेठको 4 गतेबाट प्रतिनिधि सभामा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि छलफल प्रारम्भ हुनेछ। 5 गते पनि यसमाथि नै छलफल हुनेछ। 6 गते विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिने कार्यक्रम छ। जेठ 13 गते आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश हुनेछ। 15 गते आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानको प्रति टेबल हुनेछ। सोही दिन आर्थिक विधेयक पेश हुनेछ। 18 गते बजेटमाथि छलफल प्रारम्भ हुनेछ। जेठको 20 गते आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल र अर्थमन्त्रीबाट जवाफ व्यक्त हुनेछ। सोही दिन विनियोजन विधेयक र राष्ट्र ऋण उठाउने विधेयक प्रस्तुत हुनेछ। 27 गते विनियोजन विधेयकका विभिन्न शीर्षकहरूमाथि छलफल प्रारम्भ हुनेछ। सोही दिन खर्च कटौतीका प्रस्तावहरू प्रस्तुत हुनेछ। असार 1 गते विनियोजन विधेयक अन्तर्गतको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीबाट जवाफ प्रारम्भ हुनेछ। असार 2 गते विनियोजन विधेयक अन्तर्गतको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीबाट जवाफ हुनेछ। सबै मन्त्रालयका खर्च कटौतीका प्रस्तावहरू निर्णयार्थ प्रस्तुत र विनियोजन विधेयक पारित गर्ने कार्यतालिका छ। असारको 3 गते राष्ट्र ऋण उठाउने विधेयक र आर्थिक विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुनेछ। असार 8 गते आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयकमाथि दफावार छलफल र पारित गर्ने कार्यतालिका तय भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले बालेन शाह नेतृत्वको सरकारको जमेर विरोध गरिरहने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै साम्पाङले यस्तो बताउनुभयो। उहाँले सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई उठीवास लगाएर डोजर आतंक मचाउने सरकारको जमेर विरोध गरिरहने बताउनु भएको हो। जसले जेसुकै गाली गरे पनि विरोध गरिरहने उहाँले भन्नुभएको छ। उहाँले लेख्नु भएको छ, जसले मलाई जेसुकै गाली गर्दा हुन्छ, तर सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई उठीवास लगाएर डोजर आतंक मचाउने सरकारको जमेर विरोध गरिरहन्छु म, उहाँको भनाइरहेको छ। आतताई सरकार भनेर पनि उहाँले लेख्नु भएको छ। व्यवस्थापन बिना नै सरकारले सुकुम्बासी बस्तीहरूमा डोजर चलाएपछि साम्पाङ सरकारसँग असन्तुष्ट रहनु भएको छ। यसैबीच श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रदेश र जिल्ला तहका पदाधिकारी र सदस्यहरूलाई श्रमदान, संगठन विस्तार र जिम्मेवारीप्रति गम्भीर बन्न आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले ठूलो जिम्मेवारीमा पुगेपछि काम देखिन कम हुने भए पनि दायित्व भने झन बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, प्रदेश तहका पदाधिकारीहरूले आफ्नो जिल्लामा मात्र सीमित नभई सबै जिल्लालाई समान रूपमा हेर्नुपर्छ। जति ठूलो क्षेत्रमा जिम्मेवारी हुन्छ त्यति काम देखिँदैन, तर दायित्व धेरै हुन्छ। प्रदेशमा पुगेपछि एउटा जिल्लामा मात्र सीमित हुन पाइँदैन, उहाँको भनाइ छ। पार्टीभित्र नेता र कार्यकर्ताको विभाजन नभई सबै सदस्य संगठनको समान हिस्सेदार भएको उहाँले बताउनुभयो। उहाँले फुटबल टोलीको उदाहरण दिँदै अध्यक्षले मात्र होइन सदस्यहरूले पनि गोल गर्न सक्ने भन्दै हरेक सदस्य सक्रिय भएर काममा लाग्नुपर्ने बताउनु भएको छ। पार्टी निर्माणको चरणमा रहेको भन्दै सक्रिय सदस्यहरूले मात्रै महाधिवेशनमा उम्मेदवारी दिन र मतदान गर्न पाउने व्यवस्था गरिने उहाँले बताउनुभयो। महिलाको न्यूनतम 33% सहभागिता सुनिश्चित गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले प्रदेश पदाधिकारीहरूलाई एकअर्कासँग नियमित सम्पर्कमा रहन, बैठक सञ्चालन गर्न र संगठनलाई लोकतान्त्रिक ढंगले अगाडि बढाउन आग्रह समेत गर्नुभएको छ। दर्शक महानुभाव, हर्क साम्पाङको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रथम महाधिवेशन आयोजना गर्न चितवन नै रोजेको छ। वैशाख 30 गते बसेको केन्द्रीय समितिको बैठकले असारको 7 गतेदेखि 9 गतेसम्म चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। पार्टी स्थापनाको 4 वर्ष पुगेको अवसरमा हुन लागेको महाधिवेशनमा रासोपाले निलो क्रान्तिको उद्गम स्थलको रूपमा चितवन रोजेको देखिन्छ। रवि लामिछानेको संयोजकत्वमा 2079 साल असार 7 गते रासोपा स्थापना भएको थियो। सभापति रविले संसदीय राजनीतिमा चितवन क्षेत्र नम्बर 2 नै आफ्नो आधार थलो बनाउनु भएको छ। पार्टी स्थापनाको 5 महिना नपुग्दै 11,30,000 लोकप्रिय मतसहित रासोपाले प्रतिनिधि सभामा 20 सिट जित्न सफल भयो। 4 वर्ष नपुग्दै रासोपा देशकै प्रमुख पार्टी बन्न सफल भएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासोपाले 51,83,000 बढी लोकप्रिय मत अर्थात् 47.84% मत प्राप्त गरी कीर्तिमान कायम राख्यो। परम्परागत राजनैतिक दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई निकै पछाडि धकेल्दै रासोपाले 2/3 नजिक अर्थात् 182 सिट जित्न सफल भयो। गत निर्वाचनमा चितवनको 3वटै निर्वाचन क्षेत्र रासोपाले क्लिन स्वीप गरेको थियो। बागमती प्रदेशकै कुरा गर्दा रसुवा र सिन्धुपाल्चोक दुई बाहेक सबै क्षेत्रमा रासोपाले कब्जा गरेको थियो। तुलनात्मक रूपमा कर्णाली प्रदेशमा कमजोर देखिएको रासोपाले देशैभरि अपेक्षा गरे भन्दा बढी सफलता पायो। वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा रासोपाले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 18 वर्ष यता पहिलो पटक एकल बहुमतको सरकार बनाउने मौका प्राप्त गर्यो। यी सबै उपलब्धिको पछाडि चितवनसँग भावनात्मक सम्बन्ध जोडिएकाले चितवनमै महाधिवेशन गर्न लागि नेताहरूले बताएका छन्। चितवन रासोपाका सभापति कृष्णप्रसाद भूषालले चितवनसँग रासोपाको भावनात्मक सम्बन्धको साथसाथै देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई आवागमन गर्न सुगम हुने भएकाले यो जिल्ला रोजाइमा परेको उहाँले जिकिर गर्नुभयो। गत वर्ष कार्तिक 21 र 22 सम्म सौराहामा सम्पन्न केन्द्रीय समितिको विस्तारित बैठकले चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको भूषालको भनाइ छ। पार्टीका अर्का केन्द्रीय सहमहामन्त्री विपिन कुमार आचार्यले पनि भावनात्मक सम्बन्धका साथै निलो क्रान्तिको उद्गम स्थल भएकाले पनि महाधिवेशन स्थलका रूपमा चितवन रोजाइमा परेको बताउनुभयो। गत वर्ष असोजमा राष्ट्रिय भेलाले गरेको निर्णयलाई नै केन्द्रीय समिति बैठकले निरन्तरता दिएको आचार्यले प्रश्न पार्नु भएको छ। कुनै बेला चर्चित टेलिभिजन प्रस्तोता रहनुभएका रवि लामिछाने 2076 साउन 30 गते सहकर्मी शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा पक्राउ पर्नुभयो। पत्रकार पुडासैनीले त्यसको 10 दिन अघि चितवनको कंगारू होटलमा आत्महत्या गर्नुभएको थियो। आत्महत्या गर्नु अघि उहाँले रविका कारण आफू मर्न बाध्य भएको आरोप भिडियो सन्देश मार्फत लगाउनु भएको थियो। आत्महत्या दुरुत्साहन आरोप।
रविसहित पत्रकार युवराज कणेल र नर्स अस्मिता कार्कीलाई पक्राउ गरी चितवन प्रहरीले हिरासतमा राखेको थियो। हिरासतमा 13 दिन बस्नुभएका रवि अन्तत अदालतको आदेश अनुसार 5 लाख रुपैयाँ धरौटी बुझाएर 9 गते भदौको 9 गते रिहा हुनुभयो। त्यसबेला रविको पक्षमा दबाब दिन सिंगो चितवनको साथसाथै देशभरका मानिस जिल्ला प्रशासन कार्यालय चितवन अगाडि जम्मा भएका थिए। चितवनवासीले देखाएको माया र हौसलाप्रति धन्यवाद दिन भदौ 10 गते नारायणी किनारमा विशाल सभा राखियो। तत्कालीन सरकारले षड्यन्त्र गरी आफूलाई फसाउन खोजेको आरोप लगाउँदै रविले भविष्यमा आफू राजनीतिमा आउने संकेत गर्नुभयो। त्यही वर्ष माघ 5 गते चितवन जिल्ला अदालतबाट रविले सफाई पाउनुभयो। 77 पुस 23 गते नयाँ टेलिभिजन खोल्ने उद्देश्यका साथ रविले न्युज 24 टेलिभिजन छोड्नुभयो। 2 महिनाको गृह कार्यपछि फागुन 21 गते उहाँले ग्यालेक्सी 4K television खोल्न घोषणा गर्नुभयो। गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको टेलिभिजनमा रवि प्रबन्ध निर्देशक हुनुभयो भने जीवी राई अध्यक्ष र छविलाल बन्जाडे उपाध्यक्ष रहनु भएको थियो। 2079 साल वैशाखमा भएको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा ऱ्यापर बालेन शाह, धरान उपमहानगरपालिकाको मेयरमा अभियन्ता हर्क राई साम्पाङ, धनगढी उपमहानगरपालिकाको मेयरमा गोपी हमाल स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएपछि रवि राजनीतितर्फ आकर्षित हुनुभयो। दीर्घकालीन रूपमा राजनीतिमा लाग्ने गरी 2079 साल असार 2 गते उहाँले ग्यालेक्सी टेलिभिजन छोड्नुभयो। 79 असार 7 गते राष्ट्रिय सभागृहमा ठूलो संख्यामा उपस्थित समर्थक शुभचिन्तकमाझ रविले रासोपा घोषणा गर्नुभयो। त्यही साल मक्सिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा रवि 34,312 मतको फराकिलो अन्तरले विजयी हुनुभयो। उहाँले 49,300 मत ल्याएर विजयी हुँदा निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार उमेश प्रष्टले 14,988 मत प्राप्त गर्नुभएको थियो। निर्वाचन लगत्तै प्रचण्ड नेतृत्वको सरकारमा उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्नुभएका रवि नागरिकता प्रकरणमा 42 दिनमै सत्ताबाट बाहिरिनु परेको थियो। अमेरिकाको नागरिकता त्यागेर नेपालको नागरिकता लिने प्रक्रिया त्रुटिपूर्ण रहेको सर्वोच्च अदालतको ठहरपछि उहाँले एकैपटक मन्त्री र सांसद पद गुमाउनु परेको थियो। 2080मा भएको उपनिर्वाचनमा पनि उहाँ चितवन 2बाट पहिलाको तुलनामा झन फराकिलो मतान्तरले विजयी हुनुभयो। रवि 54,176 मत ल्याएर निर्वाचित हुँदा निकटतम प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार जीवन नारायण श्रेष्ठले जम्मा 11,214 मत प्राप्त गर्नुभएको थियो। यसरी रवि लामिछाने र चितवनवासी बीच भावनात्मक सम्बन्ध रहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम राष्ट्रिय महाधिवेशन चितवनमै गर्नका लागि मिति पनि तय गरेको छ। दर्शक महानुभाव, रासोपा र चितवनलाई लिएर तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले प्रशासनिक सुधार, मितव्ययिता र कार्य सम्पादनलाई प्रभावकारी बनाउने उद्देश्यसहित संघीय मन्त्रालयहरूको संख्या घटाएको छ। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित कुल 18 मन्त्रालय मात्रै कायम गरिएको छ। गत वैशाख 30 गते बसेको मन्त्रिपरिषद बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालयहरूको नयाँ कार्य विभाजन तय गरेको हो। नयाँ संरचना अनुसार प्रधानमन्त्री कार्यालयसहित 9 मन्त्रालय यथावत राखिएको छ भने समान प्रकृतिका मन्त्रालयहरूलाई गाभेर 8 मन्त्रालय कायम गरिएको छ। साथै शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधिको क्षेत्र अलग गर्दै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरिएको छ। यसअघि प्रधानमन्त्री कार्यालयसहित 22 मन्त्रालय रहेका थिए। मन्त्रालयहरूमा अर्थ, गृह, परराष्ट्र, रक्षा तथा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय यथावत राखिएको छ। त्यस्तै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय पनि यथावत रहनेछन्। शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधिको क्षेत्र अलग गर्दै नवप्रवर्तन सम्बन्धी काम हेर्ने गरी विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरिएको छ। प्रविधि अनुसन्धान र आविष्कारलाई प्राथमिकता दिन छुट्टै मन्त्रालय बनाइएको सरकारको भनाइ छ। अन्य मन्त्रालयहरूको संरचनामा भने व्यापक हेरफेर गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र खानेपानी मन्त्रालयलाई गाभेर पूर्वाधार विकास मन्त्रालय बनाइएको छ। त्यस्तै शिक्षा मन्त्रालयमा खेलकुद थपेर शिक्षा तथा खेलकुद मन्त्रालय बनाइएको छ। श्रम मन्त्रालयमा युवा क्षेत्र समेटेर युवा श्रम तथा रोजगार मन्त्रालय नाम दिइएको छ। महिला तथा बालबालिका मन्त्रालयमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा क्षेत्र थपेर महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्रालय गठन गरिएको छ। राष्ट्रिय जेनजी नागरिक अभियानले वर्तमान बालेन सरकार जनताप्रति क्रूर र निरङ्कुश बन्दै गएको आरोप लगाएको छ। अभियानले सरकारका गतिविधिमाथि निरन्तर निगरानी राख्ने चेतावनी पनि दिएको छ। काठमाडौँमा सोमबार डबलीमा आयोजित एउटा पत्रकार सम्मेलनमा अभियानका संयोजक सुनिल सिंहले सरकारले राष्ट्रिय स्वाधीनताको मुद्दामा मौनता अपनाएको तर जनतामाथि कठोर व्यवहार गरिरहेको आरोप लगाउनुभयो। लिपु लेख जस्ता राष्ट्रिय मुद्दामा सरकार मौन छ तर जनतामाथि निरङ्कुश शैलीमा प्रस्तुत भइरहेको छ। उहाँले भन्नुभयो, सहसंयोजक सोडारीले संसद भवन र सिंहदरबारमा भएका घटनामा मौन बसेको राज्य सुकुम्बासी बस्तीमा डोजर चलाउन सक्रिय भएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। अभियानका प्रवक्ता वीरजन विश्वकर्माले गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको प्रतिवेदन अनुसार पीडितलाई न्याय दिन सरकार असफल भएको दावी गर्नुभयो। उहाँले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि माग गर्नुभयो। सचिव प्रकाश बमले प्रधान न्यायाधीश, न्यायाधीश तथा संवैधानिक निकायमा पदाधिकारी नियुक्तिमा योग्यता र प्रतिस्पर्धाको आधारलाई बेवास्ता गरिएको आरोप लगाउनुभयो। अभियानका सुनिल विकले भारतले कालापानी र लिपुलेख क्षेत्रबाट सेना नहटाए राष्ट्रिय मुक्तिको आन्दोलन आवश्यक पर्ने धारणा व्यक्त गर्नुभयो। त्यस्तै सुनिल बुढाथोकीले वैकल्पिक व्यवस्था नगरी सुकुम्बासी बस्तीमा डोजर चलाउनु अमानवीय र गैर कानुनी भएको बताउनुभयो। अभियानमा जनम सिंहले सरकारको कूटनीतिक अपरिपक्वताका कारण राष्ट्रियता सङ्कटमा परेको आरोप समेत लगाउनुभयो। नेपाली कंग्रेसले संविधान संशोधनका लागि जेनजी अगुवाहरूसँग राय सुझाव लिने भएको छ। छलफलका लागि नेपाली कंग्रेसले आइतबार 2 बजे केन्द्रीय कार्यालय सानेपामा जेनजी अगुवाहरूलाई बोलाएको छ। कंग्रेसको संविधान संशोधन अध्ययन तथा सुझाव पेश गर्न गठित समितिले जेनजी अगुवाहरूसँग राय सुझाव संकलन गर्न भन्दै बोलाएको छ, जसमा 18 जना जेनजी अगुवालाई पत्र पठाइएको नेपाली कंग्रेसले जनाएको छ। जेनजी अगुवासँगको छलफलमा सभापति गगन थापा, संविधानविद तेजमान श्रेष्ठ, प्राध्यापक डाक्टर कृष्ण खनाल लगायत सहभागी हुने नेपाली कंग्रेसले जनाएको छ। नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्काले पार्टी विभाजनको डिलमा रहेको ब्रिफिङ गर्नुभएको छ। पूर्व सभापति शेरबहादुर देउवा समूहको कर्णाली प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै अझै आफू पार्टी विभाजनको बाटोमा जान नहुने पक्षमा रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, म पार्टी विभाजनको बाटोमा जान हुन्न भन्दै आइरहेको छु। विगतमा गिरिजा बाबुकै कारणले पार्टी फुट्यो, पछि मिलाएको पनि उहाँले नै हो। यो कुरा मैले गगन र विश्वजी भेट्न आउँदा भनेको छु। पार्टी फुटको डिलमा छ, मिलाउने कि फुटाउने तपाईँहरूको जिम्मा छ भनेर। उहाँले अहिले सानेपामा आधा काङ्ग्रेस मात्रै रहेको बताउनुभयो। उहाँले सभापति गगन थापालाई भन्नुभयो, अहिले आधा कङ्ग्रेस सानेपाबाट बाहिरै छ, तपाईँ सिङ्गो कङ्ग्रेसको सभापति हुने कि नहुने? सबैलाई एकताबद्ध गरेर सिङ्गो कङ्ग्रेसको सभापति हुनुहोस्। अदालतले जिताएर हामीले सभापति मानेका छौँ, सबै नेताहरूलाई सानेपा आउन सक्ने वातावरण बनाउनुहोस्, उहाँको भनाइ छ। उहाँले नेपालको राष्ट्रियता इतिहासकै कमजोर अवस्थामा रहेको भन्दै कङ्ग्रेस फुट्यो भनेर नरहने जिकिर पनि गर्नुभएको छ। यसैबीच खड्काले सभापति गगन थापाको अभिव्यक्तिप्रति पनि आपत्ति जनाउनु भएको छ। थापाले गण्डकी प्रदेश स्तरीय भेलामा बोल्दै वडा सभापतिले सदस्यता अद्यावधिकको काम नगरे अर्कोलाई जिम्मा दिने चेतावनी दिनुभएको थियो। त्यसप्रति नेता खड्काले कर्णाली प्रदेशको आयोजनामा नेपाली कंग्रेस बृहत्तर एकता र भावी कार्यदिशा विषय विचार गोष्ठीलाई सम्बोधन गर्दै आपत्ति जनाउनु भएको हो। उहाँले थापाले आफ्नो गल्ती अझै नस्वीकारेको भन्दै असन्तुष्टि जनाउनु भयो। उहाँले भन्नुभयो, उहाँले पनि गल्ती स्वीकारे म खुसी नै हुन्छ, तर अस्ति गण्डकीमा सुने पार्टीका नेताहरूलाई ललकारिरहनु भएको छ। पार्टीको वडा सभापतिले अद्यावधिकको काम नगरे अर्को मान्छेलाई तोकिदिन्छु, यही हो नेपाली कंग्रेस पार्टी लोकतान्त्रिक पार्टी, उहाँको प्रश्न छ। उहाँले आफूबाट भएको गल्ती स्वीकार्न तयार रहेको बताउँदै विशेष महाधिवेशनकै कारणले कंग्रेस 38 सिटमा खुम्चिएको पनि जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, निर्णय प्रक्रियामा केही गल्ती भएको रहेछ भने म स्वीकार गर्न तयार छु। कंग्रेसको विशेष महाधिवेशनकै कारणले रासोपाले 2/3 मत पाएको हो। अहिले प्रधानमन्त्री अधिनायकवादी सोचका साथ हिँड्न थाल्नु भएको छ, उहाँको भनाइ छ। नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेले लोकतान्त्रिक व्यवस्थामा व्यक्तिभन्दा संस्था ठूलो हुने बताउनु भएको छ। उहाँले लोकतन्त्र प्रक्रियाबाट सञ्चालन हुने व्यवस्था भएकाले संस्थागत मर्यादा र विधि र विधानलाई सर्वोपरि मान्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, आजकल राजनीतिक दलहरूमा होस् वा संसदभित्र एउटा बहस चलिरहेको छ, व्यक्ति ठूलो कि संस्था। हामीले बुझेको लोकतन्त्रमा व्यक्तिका इच्छाहरू प्रक्रियाको अधीनस्थ हुन्छन् र प्रक्रिया सबैका लागि समान हुन्छ। प्रक्रियाले संस्था चलाउँछ, किनकि व्यक्ति क्षणिक हुन्छ, संस्था स्थायी हुन्छ। व्यक्तिका इच्छा र आकांक्षा प्रक्रिया अधीनमा रहनुपर्ने बताउँदै संस्था स्थायी र व्यक्ति क्षणिक हुने उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, लोकतन्त्रमा अधैर्य नेताभन्दा धैर्यवान संस्था सधैँ सुरक्षित हुन्छ। पार्टी होस् वा राष्ट्र, आवेगले होइन संस्थागत सन्तुलनले चल्नुपर्छ। लोकतन्त्रमा शक्तिशाली नेताभन्दा शक्तिशाली संस्था आवश्यक पर्ने उहाँको बुझाइ छ। कुनै नेता आफूलाई संस्थाभन्दा माथि ठान्ने र प्रक्रियालाई बोझका रूपमा हेर्ने अवस्था आई लोकतन्त्र सङ्कटमा पर्ने उहाँले औल्याउनुभयो। प्रमुख विपक्षी दल नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले प्रधानमन्त्री बालेन शाहको कार्यशैली र प्रवृत्तिको आलोचना गर्नुभएको छ। उहाँले प्रतिपक्षी दलहरूले संसदमा प्रधानमन्त्री खोज्दा समेत नभेटिने अवस्था बनेको भन्दै बालेन सरकारको जिम्मेवारी बोध कमजोर भएको आरोप लगाउनुभयो। प्रतिपक्षले संसदभित्र खोज्दाखेरि प्रधानमन्त्री नभेटिने अवस्था छ। उहाँले मोबाइल व्यवसाय महासंघको महाधिवेशनमा भन्नुभयो, नीति तथा कार्यक्रम जस्तो महत्वपूर्ण विषयमा समेत नेतृत्वले स्वामित्व ग्रहण गर्न सक्दैन भने उहाँहरू आफू आफ्नै भूमिकामा स्पष्ट नभएको जस्तो उहाँको भनाइ छ। उहाँले राष्ट्रपति मार्फत प्रस्तुत गरिएको नीति तथा कार्यक्रम मुलुकको एक वर्षे मार्गचित्र भए पनि त्यसबारे बालेन सरकार गम्भीर नदेखिएको टिप्पणी गर्नुभयो। जहाँ मुलुकको एक वर्षको खाका तयार गरिएको हुन्छ त्यसमा नेतृत्व नै उपस्थित र जिम्मेवार नदेखिनु चिन्ताजनक विषय हो, आङदाम्बेले भन्नुभएको छ। आङदाम्बेले सरकारले ल्याएको नीति तथा कार्यक्रम मध्यम तथा उच्च वर्ग केन्द्रित हुन गएको भन्दै असन्तुष्टि पनि जनाउनुभयो। उहाँले भन्नुभयो, गरिब, मजदुर र किसान मुखी कार्यक्रम सरकारले ल्याउनु पर्नेमा त्यसो गरिएन। मध्यम र उच्च वर्गलाई लाभ हुने बजेट ल्याउने देखिएको छ, उहाँको भनाइ छ। नेता आङदाम्बेले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले बालेन सरकारसँग परिणाम खोजिएको बताउनुभयो। हामी सरकारसँग परिणाम खोजिरहेका छौँ। उहाँले भन्नुभयो, विरोधका लागि विरोध गर्ने शैली आजको प्रमुख विपक्षीको होइन, राज्य सच्याउन सरकार सकारात्मक हुनुपर्छ। उहाँले अवैध मोबाइल आयात रोक्नुपर्ने पनि बताउनु भएको छ। यसैबीच नीति तथा कार्यक्रम कुनै ठट्टाको विषय नभएको समेत उहाँले बताउनु भएको छ। मोबाइल व्यवसायमा संलग्न उद्यमीहरूको सुरक्षा र भविष्यप्रति राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। व्यवसायीहरूमा उत्साह नदेखिनु र पलायन हुने क्रम बढ्नु चिन्ताको विषय भएको उहाँले बताउनुभयो। नेता आङदाम्बेले मोबाइल फोनको आवश्यकता र अपरिहार्यता समाजका हरेक वर्गमा बढ्दै गएको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो तथ्याङ्क प्रस्तुत गर्दै अघिल्लो वर्षको तुलनामा चालु समयमा झण्डै 8 अर्ब रुपियाँ बराबरको अतिरिक्त आयात हुनु र 90,000 बढी थान मोबाइल भित्रिनुले यसको बढ्दो मागलाई स्पष्ट पारेको बताउनुभयो। किसान मजदुरदेखि हरेक वर्गका लागि मोबाइल प्रविधि आजको युगको सबैभन्दा भरपर्दो र आवश्यक माध्यम बनेको उहाँको भनाइ छ। प्रदेश सरकार परिवर्तनको चर्चाले सुदूरपश्चिम प्रदेशमा तरंग सृजना गरेको छ। नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूबीच प्रदेशहरूमा सरकारको नेतृत्व परिवर्तनको गृह कार्य चलिरहेको छ। नेपाली कंग्रेस र नेकपा एमाले समीकरणलाई यथावत राख्दै प्रदेश सरकार परिवर्तन वा पुनर्गठनको विषयमा छलफल थालेका हुन्। सोही छलफलपछि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह काठमाडौँ पुग्नु भएको छ। शाहले भक्तपुर स्थित गुन्डु पुगेर एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका पार्टी सभापति गगन कुमार थापासँग छलफल पनि गर्नुभएको छ। स्रोतका अनुसार शाहले प्रदेश सरकारबारे शीघ्र निर्णय दिन दुवै नेताहरूसँग आग्रह गरेको जनाइएको छ। एमाले अध्यक्ष ओलीले शाहलाई नेकपालाई समेत मिलाएर प्रदेश सरकारमा सामेल गराउने बारे छलफल भइरहेको भन्नुभएको थियो भने सभापति गगन थापाले पनि सबै दलबीच कुरा भइरहेको बताउनु भएको थियो। एमालेसँग नेपाली कंग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाले सुदूरपश्चिममा कंग्रेस र कोशीमा एमाले पूरावधि सरकारको नेतृत्व गर्ने समझदारी गर्नुभएको थियो। विशेष महाधिवेशनबाट सभापति बन्नुभएका थापाले एमालेसँगको सत्ता सहकार्य तत्काल नतोड्ने तर सरकारको नेतृत्व परिवर्तनमा मन्त्री हेरफेर गर्ने रणनीति लिएको जनाइएको छ। जानकी मन्दिरलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गराउन जनकपुर धाम सम्पदा यात्रा आयोजना गरिएको छ। उक्त सम्पदा यात्राको आयोजना शनिबार गरिएको हो। जानकी मन्दिर प्राङ्गणबाट सुरु भएको सम्पदा यात्रा जनकपुर धामका सम्पदाहरूको परिक्रमा गरी महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक भवनसम्म पुगेर सकिएको थियो। सम्पदा यात्रामा जानकी मन्दिर, पेठिया बजार, रंगभूमि मैदान, राम जानकी विवाह मण्डप, अरगज्जा पोखरी, राम मन्दिर, धनुष सागर, गंगा सागर लगायतका सम्पदाहरूको बाजागाजा सहित पदयात्रा गरिएको हो। जनकपुर धामको ऐतिहासिक तथा धार्मिक सम्पदाको संरक्षण गर्न तथा जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन सम्पदा यात्रा आयोजना गरिएको आयोजकले जनाएको छ। यात्रामा स्थानीयवासी, युवा, विद्यार्थी, संस्कृति संरक्षणकर्मी तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। जेनजी अभियन्ता माजिद अन्सारीले मुलुकका प्रमुख लोकतान्त्रिक संस्थाहरू र सुरक्षा निकायको कमजोरीका कारण राष्ट्रिय सुरक्षा र लोकतन्त्रको भविष्यमाथि गम्भीर प्रश्न उठेको बताउनु भएको छ। अन्सारीले राज्यका संयन्त्रहरू आन्तरिक रूपमै क्षय हुँदै गएको धारणा व्यक्त गर्नुभयो। अन्सारीका अनुसार लोकतन्त्रमा दुई चरण विचार बीच मध्यम मार्ग र समायोजनको खोजी नहुँदा एक पक्षले अर्कोलाई दबाउने वा निरन्तर सङ्घर्ष गरिरहनु पर्ने अवस्था सृजना भएको छ। उहाँले गत वर्षको 23 गतिको आन्दोलन सुरुमा सरकार ढाल्ने नियतले नभई अनियमितता विरुद्ध र राज्यको न्यूनतम जवाफदेहिता खोज्नका लागि मात्रै भएको स्पष्ट पार्नुभयो। संविधान निर्माण पछिको एक दशक पुराना राजनैतिक दलहरूकै वर्चस्व रहेका कारण नयाँ र वैकल्पिक बहसहरू मूलधारमा आउन नसकेको उहाँको तर्क छ। 23 गतेको घटनापछि पुराना दलहरू एक किसिमले विस्थापित हुँदा नयाँ बहस सुरु भए पनि सामाजिक सञ्जालमा देखिएको झोले, सुल्फे वा खरानी जस्ता गाली गलौज र चरम ध्रुवीकरणले लोकतान्त्रिक संस्थाहरूलाई थप कमजोर बनाएको उहाँले बताउनुभयो। सुरक्षा निकायको भूमिकामाथि कडा प्रश्न उठाउँदै अन्सारीले राज्यको गुप्तचरी र पूर्व तयारी शून्य देखिएको आरोप लगाउनुभयो। प्रधानमन्त्रीलाई सुरक्षा दिनुपर्ने निकायले नै उद्धार गर्न सक्दैनौ, राजीनामा दिनुहोस् भन्नुले संस्थागत कमजोरीको पराकाष्ठा उजागर गरेको उहाँको भनाइ छ। उहाँले लोकतन्त्रलाई दिगो बनाउन संस्थागत सुदृढीकरण र विचारको ध्रुवीकरणलाई रोक्नुपर्नेमा जोड दिनुभयो।
परराष्ट्र मामिला तथा सुरक्षा विज्ञ इन्द्र अधिकारीले नेपालको परराष्ट्र कूटनीति सञ्चालनका क्रममा ऐतिहासिक कालदेखि नै शासकहरू यहाँको संवेदनशील भू अवस्थितिबारे सचेत रहेको बताउनु भएको छ। नेपालको सार्वभौम सत्तालाई विभिन्न राजनैतिक प्रणालीहरूमा नेतृत्वले जोगाउँदै ल्याएको भए पनि कूटनीतिक अभ्यासमा कतिपय अवस्थामा हीनता बोध झल्कने गरेको उहाँको विश्लेषण छ। अधिकारीका अनुसार नेपालले कानुनी रूपमा डी ज्युरे आफ्नो सार्वभौम सत्ता कायम राखे पनि व्यवहारिक डी फ्याक्टो रूपमा आफूलाई कमजोर वा इन्फेरियर ढङ्गले प्रस्तुत गर्ने गरेको पाइएको छ। विशेष गरी पृथ्वीनारायण शाहको दुई ढुङ्गा बीचको तरुल भन्ने उपदेशलाई सन्दर्भ जोड्दै उहाँले यस भाष्यले नेपाललाई स्वभावैले कमजोर र चलखेल गर्न नसक्ने राज्यका रूपमा चित्रण गरेको टिप्पणी गर्नुभयो। नेपाललाई बफर जोन मध्यवर्ती क्षेत्र मान्ने गरिएको विषयमा स्पष्ट पार्दै उहाँले नेपालले आफूलाई कहिले पनि औपचारिक रूपमा बफर स्टेट स्वीकार नगरेको जानकारी दिनुभयो। बफर स्टेट हुनका लागि दुई ठूला र शक्ति राष्ट्रहरूबीच द्वन्द्व रोक्न सक्ने हैसियत भएको राज्य हुनुपर्ने र ती शक्ति राष्ट्रहरूले उक्त राज्यको सीमासम्म मात्र आफ्नो प्रभाव सीमित रहने गरी औपचारिक वा अनौपचारिक सहमति गरेको हुनुपर्ने तर्क उहाँको छ। नेपालको हकमा त्यस्तो कुनै पनि अन्तर्राष्ट्रिय मान्यता वा सहमति नरहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, त्यो समयको सन्दर्भमा उक्त भनाइको व्यवहारिक महत्व भए पनि यसलाई परराष्ट्र नीतिको मूल मन्त्र बनाइनु आफैमा हीनताबोधपूर्ण छ। यसले हामीलाई सधैँ कमजोर र असुरक्षित महसुस गराउने भाष्य निर्माण गरेको छ। वर्तमान सन्दर्भमा नेपाल सरकारको अवलम्बन गर्न खोजेको बफर टु ब्रिज मध्यवर्तीबाट पुलको अवधारणामाथि चर्चा गर्दै अधिकारीले नेपालको भू राजनैतिक संवेदनशीलतालाई अवसरमा बदल्नु पर्नेमा जोड दिनुभएको छ। दुई छिमेकी मुलुकका बीचमा सन्तुलित कूटनीति कायम गर्दै नेपालले आफ्नो सार्वभौम हैसियतलाई दृढतापूर्वक प्रस्तुत गर्नुपर्ने उहाँको सुझाव रहेको छ। दर्शक महानुभाव, खास गरी परराष्ट्र नीतिमा हीनताबोध त्याग्न आवश्यक रहेको भन्दै परराष्ट्र मामिला तथा सुरक्षा विज्ञ इन्द्र अधिकारीको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले नेपालको वर्तमान संविधान, न्यायपालिका र राजनैतिक दलहरूको कार्यशैलीप्रति चिन्ता व्यक्त गर्नुभएको छ। संविधान निर्माणमा संलग्न शक्तिहरूले नै यसलाई छेद विच्छेद पार्ने प्रयास गरेको उहाँको टिप्पणी छ। काठमाडौँमा आयोजित एउटा कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता भट्टराईले प्रतिनिधि सभाको पहिलो र दोस्रो विघटनबाट संविधानलाई डिरेल गर्ने र यसको चिरहरण गर्ने प्रारम्भ भएको बताउनु भएको छ। विगतका विघटनका समयमा नागरिक र दलहरू सडकमा उत्रिएको तथा अदालतले संविधानलाई सही मार्गमा ल्याएको स्मरण गर्दै उहाँले अहिलेको अवस्था भने फरक रहेको बताउनुभयो। दैनिक रूपमा बहसका लागि अदालत पुग्ने कानुन व्यवसायी भएर पनि यस्तो भन्नुपर्दा आफू दुखी रहेको उहाँले बताउनुभयो। भट्टराईले राजनैतिक दलहरूको आन्तरिक लोकतन्त्र समाप्त हुँदा नागरिक स्वतन्त्रतामा ठूलो धक्का लागेको बताउनुभयो। दलहरू विचार र सामूहिक निर्णयका आधारमा चल्न छोडेको उहाँको आरोप छ। दलहरूमा आन्तरिक लोकतन्त्रको अभाव र न्यायालयको कमजोर उपस्थितिले गर्दा आगामी दिनहरू थप चुनौतीपूर्ण रहेको पनि उहाँले जिकिर गर्नुभएको छ। यसैबीच उहाँले अदालत संविधानको मर्म अनुसार चल्न नसक्ने भएको पनि बताउनु भएको छ। संविधान निर्माणमा संलग्न शक्तिहरूले नै यसलाई छेदविच्छेद गर्ने प्रयास गरेको उहाँले बताउनुभयो। विगतमा अदालतले दुवै पटक संविधानलाई ट्र्याकमा ल्याइदिएको थियो, तर अहिले हाम्रो अदालतमा त्यो हिम्मत छ भन्ने मलाई महसुस हुन छोडेको छ। अदालत संविधानको मर्म अनुसार चल्न नसक्ने अवस्थामा पुगेको छ र पछिल्लो घटनाक्रमले न्यायालय भय र त्रासको भरमा टिकेको भान हुन्छ। उहाँले भन्नुभयो, अहिलेका राजनैतिक दलहरू प्राइभेट लिमिटेड कम्पनी प्राली जस्ता भएका छन्, तिनलाई प्रतिरोध गर्ने क्षमता कसैमा पनि देखिएको छैन, उहाँको भनाइरहेको छ। लामो समय निर्माण अलपत्र परेको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणघाट बुटवल सडक खण्ड विस्तारको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाको भौतिक प्रगति 91% पुगेको सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले जानकारी दिनुभयो। नागढुङ्गा नौबिसे तथा नारायणघाट बुटवल सडक खण्डको स्थलगत अनुगमन गर्दै सडक निर्माणको काम अन्तिम चरणमा पुगेको उहाँले जानकारी दिनुभयो। महानिर्देशक डाक्टर जैसीले आयोजनाका अधिकांश मुख्य काम सम्पन्न भएको उल्लेख गर्नुभयो। उहाँका अनुसार हाल finishing, traffic safety, service lane तथा केही सहायक संरचनाका निर्माणका कामहरू मात्र बाँकी रहेका छन्। महानिर्देशक जैसीले अब दाउन्ने क्षेत्रमा विगतका वर्षमा झैं यातायात अवरुद्ध हुने समस्या झेल्नु नपर्ने बताउनुभयो। दाउन्नेमा हाल एकतर्फी दुई लेनको रिपेमेन्ट सम्पन्न भइसकेको र तेस्रो लेन निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको बताउनुभयो। जेठ 15 गतेसम्म मुख्य काम सक्ने लक्ष्य राखिएको उहाँले जानकारी दिनुभयो। नारायणघाट बुटवल सडक खण्डको निर्माणमा ढिलाइ हुँदा यात्रुहरूले शास्ति खेप्दै आएका थिए। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको नेतृत्वमा प्रतिनिधि मण्डलले शनिबार नागढुङ्गा नौबिसे र नारायणघाट सडक खण्डको स्थलगत अनुगमन गरेको थियो। अनुगमनका क्रममा निर्माण व्यवसायीहरूले बिटुमिनको अभाव रहेको गुनासो गरेका थिए। उनीहरूले बिटुमिन आयातका लागि सहजीकरण गरिदिन सरकारसँग माग गरे। प्रतिनिधि मण्डलले नागढुङ्गा सुरुङ मार्गको पनि स्थलगत अनुगमन गरेको थियो।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको स्थलगत अनुगमन गर्नुभएको छ। मन्त्री लम्सालले सुरुङ मार्ग निर्माणमा भइरहेको प्रगति तथा निर्माणका क्रममा देखिएका समस्याका बारेमा जानकारी लिनुभएको थियो। उहाँले निर्माणलाई तीव्रता दिन निर्देशन दिनुभयो। निर्माणको समयमा कुनै समस्या देखिएमा पनि तत्काल मन्त्रालयमा जानकारी गराउन उहाँले आग्रह गर्नुभयो। मन्त्री लम्साल मन्त्रालयका कर्मचारी तथा सडक विभागका महानिर्देशक सहित सुरुङ मार्गको स्थलगत अनुगमनका लागि पुग्नु भएको थियो। सिद्धार्थ राजमार्ग निर्माणाधीन सुरुङ मार्ग सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाएको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 2083 चैत्रभित्र निर्माण सक्ने गरी सुरुङ मार्गको काम गरिरहेको छ। सेती प्रादेशिक अस्पतालमा पार्किङमा राखिएको स्कर्पियोमा आगजनी भएको छ। शनिबार धनगढी उपमहानगरपालिका 5 बस्ने 40 वर्षीय मुकुन्द जोशीले चलाएर ल्याएको बाप्र 010 276 0074 नम्बरको स्कर्पियो अस्पतालको पार्किङमा राखिएको अवस्थामा आगलागी भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकराज जोशीले आगलागीबाट स्कर्पियो जलेको बताउनुभयो। उहाँका अनुसार बिरामीका लागि गाडीमा राखिएको अक्सिजन सिलिन्डर पड्कँदा आगलागी भएको पाइएको छ। आगलागीबाट स्कर्पियो पूर्ण रूपमा जलेर नष्ट भएको उहाँले बताउनुभयो। धनगढी उपमहानगरपालिकाको दमकलको सहयोगमा स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीको सहयोगले आगलागी नियन्त्रणमा आएको थियो। घटनामा मानवीय क्षति पनि नभएको प्रहरीले जनाएको छ। प्रत्येक 32 महिना 16 दिन 1 घण्टा 36 मिनटमा आउने मलमास अर्थात् अधिक मास सुरु भएको छ। आगामी असार 1 गतेसम्म मलमास अथवा अधिक मास रहने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। ज्योतिषीय गणना अनुसार 365 दिनको वर्ष हुन्छ। वर्षमा सौर र चन्द्रमास हुन्छन्। दुवैलाई समन्वय गर्न 32 महिना 16 दिन 1 घण्टा 36 मिनट मलमास वा अधिक मास आउँछ। एउटा औँसीदेखि अर्को औँसीसम्म संक्रान्ति छैन भने त्यो महिनालाई मलमास वा अधिक मास भनेर भनिने विभिन्न शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको ज्योतिष एवं वास्तुविद शिवप्रसाद पोखरेलले बताउनु भएको छ। चन्द्र महिनामा दुईवटा संक्रान्ति पर्यो भने क्षयमास भनिन्छ। ज्योतिषीका विद्वान भास्कराचार्यले आफ्नो ग्रन्थ सिद्धान्त शिरोमणिमा मलमास र क्षयमासको स्पष्ट परिभाषा दिनुभएको छ। संक्रान्ति नभएको महिना अधिक मास वा मलमास हो। दुईवटा संक्रान्ति भएको महिना क्षयमास हो। क्षयमास पनि कहिले कहिले मात्र हुने गरेको छ। यसअघि क्षयमास 2020 सालमा परेको वास्तुशास्त्री पोखरेलले बताउनु भएको छ। त्यसो भए अधिक मास मलमासमा के गर्नुहुन्छ, के गर्नु हुँदैन? मलमास अर्थात् अधिक मासमा नित्य कर्म, पूजा पाठ, जप, ध्यान गर्नुहुन्छ। नित्य बसिरहेको व्रत गर्नुहुने विभिन्न धर्मशास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद एवं समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनुभयो। पहिलेदेखि गर्दै आएको व्रतलाई नियमितता दिन हुने तर नयाँ व्रतको सुरुवात गर्न चाहिँ नहुने नियम रहेको उहाँले बताउनुभयो। मलमासको समयमा महादान, माङ्गलिक कार्य अर्थात् विवाह, व्रतबन्ध, गृह निर्माण, गृह प्रवेश जस्ता काम गर्नु हुँदैन। यसैगरी गर्भाधान गर्नुपर्ने हुँदैन। पहिले नै गर्भ रहेको भए दोष लाग्दैन। नवविवाहित श्रीमान श्रीमतीले मलमासलाई छल्नुपर्छ भन्ने परम्परा पनि गर्भाधान गर्नु हुँदैन भन्ने मान्यतामै आधारित रहेको धर्मशास्त्रविदको भनाइ छ। बृहस्पति र शुक्र अस्त भएका बेला गर्न नहुने जति कर्म मलमासमा पनि गर्नु हुँदैन। यसैबीच रत्न पार्कबाट करिब 8 किलोमिटर दक्षिण पश्चिम भेगमा पर्ने मत्स्य नारायण मन्दिरमा मलमासका समयमा मेला लाग्ने गर्छ। यहाँ मत्स्य नारायणको प्रस्तर मूर्ति छ। मलमासको अवधिभर मत्स्य नारायणमा टाढा टाढाबाट लाखौं भक्तजन दर्शनका लागि पुग्ने गरेका छन्। मलमास अवधिभर किर्तिपुरबाट 4 किलोमिटर दक्षिणमा पर्ने मत्स्य नारायण मन्दिरमा नारायणको पूजा र पुरुषोत्तम मासमा महात्म्य वाचन हुने चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीले बताउनुभयो। यो महिनामा भागवत नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट भई पुण्य प्राप्त गरिने विभिन्न धर्म ग्रन्थमा उल्लेख छ। सुनको जलप लगाएको गरुडको कलात्मक प्रवेशद्वार मत्स्य नारायण मन्दिरमा छ। माछाको मुखबाट प्रकट भएको 1 फिट अग्लो 4 हातमा शङ्ख, चक्र, गधा र पद्म लिएको मूर्ति देख्न सकिन्छ। सार्वजनिक जग्गा संरक्षणको नाममा रासोपा नेतृत्वको सरकारले डोजर आतंक मचाएको आरोप लगाउँदै अव्यवस्थित बसोबासी तथा सुकुम्बासीहरूले आन्दोलन चर्काउने भएका छन्। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा सरकारले डोजर लगाएर वर्षौंदेखि बसेको बस्ती खाली गर्न थालेपछि भूमिहीन अव्यवस्थित बसोबासीले आज बुटवलमा राष्ट्रिय सम्मेलन र विरोध प्रदर्शन गर्दैछन्। केही दिन अघि पत्रकार सम्मेलन गरी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संघर्ष समिति रूपन्देहीले आज बुटवलमा देशभरका भूमिहीन अव्यवस्थित बसोबासीको राष्ट्रिय सम्मेलन तथा सरकारको विरोधमा वृहत प्रदर्शन हुने बारे जानकारी गराएको हो। सम्मेलन अघि बुटवल राजमार्ग चौराहाबाट ट्राफिक चोकसम्म प्रदर्शन हुने संघर्ष समितिका संयोजक खगेन्द्र पौडेलले बताउनुभयो। प्रदर्शनमा 30,000 मान्छे उतार्ने उहाँको भनाइ थियो। उक्त प्रदर्शनमा देशभरका 22 बढी जिल्लाबाट प्रतिनिधि तथा रूपन्देहीका 16वटा स्थानीय तहहरूबाट उपस्थिति हुने जनाइएको छ। महोत्तरीमा खोलामा डुबेर एकजनाको ज्यान गएको छ। लोहरपट्टि नगरपालिका 4 गेउरका खोलामा डुबेर सोही ठाउँ बस्ने धनवीर मण्डलको छोरा 11 वर्षीय सिद्धार्थ मण्डलको डुबेर ज्यान गएको हो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार डुबेर अशक्त भएका उनको प्रादेशिक अस्पताल जनकपुरमा उपचारका क्रममा ज्यान गएको बताइएको छ। यसैबीच चितवनमा मोटरसाइकल दुर्घटना परेर एकजनाको ज्यान गएको छ। भरतपुर महानगरपालिका 3 लायन्स चोक आलु मण्डी स्थित सडकमा आनन्द मार्गबाट लाचोकतर्फ जाँदै गरेको बा 92 प 3131 नम्बरको मोटरसाइकल अनियन्त्रित भई गैराती दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा परेर सोही महानगरपालिका 4 बस्ने 21 वर्षीय अनिस कुमालको मृत्यु भएको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले उल्लेख गरेको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको भरतपुर सरकारी अस्पतालमा उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री कार्यालयबाट हुँ भन्दै दैलेखका एक वडा सचिवलाई धाक धम्की दिने प्रकाश खड्का पक्राउ परेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 वीरेन्द्र चोक घर भई हाल काठमाडौँको शङ्खमूल बसिरहेका 22 वर्षीय खड्का काठमाडौँबाट पक्राउ परेका हुन्। खड्कालाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रमेश थापाले जानकारी दिनुभयो। खड्काले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हुँ भन्दै दैलेखको दुल्लु नगरपालिका 13 का वडा सचिव कमल भण्डारीलाई टेलिफोन गरेर निकै अशिष्ट र अमर्यादित भाषामा धम्क्याएको अडियो सामाजिक सञ्जालमा छाएको छ। शनिबार नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले खड्कामाथि कडा कारबाही गर्न निर्देशन दिएको जनाइएको छ। डोल्पाका विभिन्न यार्सा पाटनमा अवैध रूपमा प्रवेश गरी यार्सा गुम्बा सङ्कलन गरिरहेका 15 जना पक्राउ परेका छन्। उनीहरूलाई सुरक्षाकर्मी र से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको संयुक्त टोलीले पक्राउ गरेको हो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने कोर क्षेत्र तथा विभिन्न पाटनबाट ती 15 जना पक्राउ परेको राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। कार्यालयका अनुसार निकुञ्जको सुरक्षार्थ खटिएको श्री संग्राम शार्दुल गुल्म अन्तर्गत सुरक्षा पोस्ट तोइजुमबाट नेपाली सेना र निकुञ्ज कर्मचारीको संयुक्त गस्ती टोलीले दुई छुट्टा छुट्टै स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो। जसमा शुक्रबार बिहान जगदुल्ला गाउँपालिका 1 स्थित रिखे पुलबाट टाङटुङ्गे पाटनतर्फ जाँदै गरेका 9 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जगदुल्ला 3 थापा गाउँकी 42 वर्षीय रमिला विक, 13 वर्षीय श्रवण विक, जुम्लाको गुठीचौर गाउँपालिका 1 की 38 वर्षीय कलौती कामी, 36 वर्षीय रूपलाल विक, 16 वर्षीय लालप्रसाद विक, 20 वर्षीय प्रकाश विक, 20 वर्षीय फुलमाया विक, 15 वर्षीय निराजन विक, 13 वर्षीय सुनिल विक रहेको उल्लेख छ। यस्तै शुक्रबार साँझ 7 बजे जगदुल्ला नगरपालिका 1 अन्तर्गत से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको कोर क्षेत्र फुलवारी पाटनबाट 6 जना पक्राउ परेको निकुञ्ज कार्यालयले जनाएको छ। पक्राउ परेका सबैलाई आवश्यक कारबाहीका लागि से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा राखिएको छ। निकुञ्ज प्रशासनले अनुमति बिना कोर क्षेत्रमा प्रवेश गरी यार्सा गुम्बा सङ्कलन गर्ने कार्य गैर कानुनी भएको भन्दै यस्ता गतिविधि नियन्त्रणमा कडाई गरिएको जनाएको छ। अमेरिकाको न्युयोर्क स्थित म्यानहाटनमा नेपाल डे परेड 2026 आज आयोजना हुँदैछ। म्यानहाटनमा नेपाली पहिचान र संस्कृति झल्काउने उद्देश्यले यो कार्यक्रम आयोजना गर्न लागि हो। परेडको सम्पूर्ण तयारी पूरा भएको जनाइएको छ। आयोजक संस्था गैर आवासीय नेपाली संघ एनआरएनए राष्ट्रिय समन्वय समिति न्युयोर्क च्याप्टरका अध्यक्ष बासु लामिछानेका अनुसार म्यानहाटनको 38 स्ट्रिटबाट सुरु हुने परेड 25 स्ट्रिटमा पुगेर सम्पन्न हुनेछ। एनआरएनए न्युयोर्क च्याप्टर, आदिवासी जनजाति महासंघ नेपाल अमेरिका लगायत विभिन्न संघ संस्थाहरूको संयुक्त आयोजनामा यो परेड हुन लागेको छ। न्युयोर्कमा विगत 10 वर्षदेखि नेपाल डे परेड आयोजना हुँदै आएको छ। पहिलो पटक सन् 2016मा परेड आयोजना गरिएको अध्यक्ष लामिछानेको भनाइ छ। विश्वको आर्थिक राजधानीमा नेपाली कला, साहित्य, गीत, सङ्गीत तथा वेशभूषा प्रदर्शन मार्फत नेपाली पहिचान र संस्कृतिको प्रवर्धन गर्नु परेडको मुख्य उद्देश्य हो। विदेशीलाई नेपालको कला संस्कृति देखाएर नेपाल घुम्न जान आकर्षित गर्न सकिने विश्वास आयोजकले लिएको छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 10 महिनामा झण्डै 2 खर्ब राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको साउन महिनादेखि वैशाख मसान्तसम्म 1 खर्ब 99 अर्ब 40 करोड राजस्व सङ्कलन गरेको भन्सार विभागले यस अवधिमा वीरगञ्ज भन्सार कार्यालयलाई 2 खर्ब 23 अर्ब 18 करोड राजस्व संकलन गर्ने लक्ष्य निर्धारण गरे पनि लक्ष्यको 89.35% मात्रै राजस्व संकलन भएको छ। भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले चालु आर्थिक वर्षमा राजस्व संकलन सन्तोषजनक रहेको बताउनुभयो। उहाँका अनुसार वीरगञ्ज भन्सार कार्यालयको राजस्वको मुख्य स्रोतका रूपमा पेट्रोलियम पदार्थको आयात, सवारी साधन तथा तिनका पाट पूर्जा आयात रहेका छन्। भन्सार विभागले कार्यालयलाई वर्षभरिमा 2 खर्ब 73 अर्ब 39 करोड रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य दिएको थियो। चालु आर्थिक वर्षको 2 महिना अझै बाँकी रहेकाले थप राजस्व संकलन हुने कार्यालयको अपेक्षा रहेको छ। कार्यालयले चालु आर्थिक वर्षको साउनमा 18 अर्ब 44 करोड, भदौमा 20 अर्ब 73 करोड, असोजमा 19 अर्ब 9 करोड, कार्तिकमा 17 अर्ब 33 करोड, मक्सिरमा 20 अर्ब 80 करोड रुपियाँ राजस्व संकलन गरेको थियो। यसैगरी पुसमा 20 अर्ब 20 करोड, माघमा 18 अर्ब 92 करोड, फागुनमा 19 अर्ब 34 करोड, चैतमा 22 अर्ब 82 करोड र वैशाखमा 21 अर्ब 74 करोड रुपियाँ राजस्व संकलन गरिएको सूचना अधिकारी विष्टले बताउनुभयो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यही मे 19 र 20 तारिकमा चीनको भ्रमण गर्नुहुने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण सकिए लगत्तै रुसी राष्ट्रपतिको कार्यालयले मे 19 र 20 तारिक अर्थात् आउँदो मंगलबार र बुधबारको भ्रमण तालिका सार्वजनिक गरेको हो। भ्रमणको क्रममा रुसी राष्ट्रपति पुटिनले आफ्ना चिनिया समकक्षी सी जिनपिङसँग भेटवार्ता गरेर चीन र रुस बीचको साझेदारी र रणनीतिक सहयोगलाई कसरी अगाडि बढाउने र अझै सुदृढ कसरी पार्ने भन्ने बारे छलफल गर्ने रुसी विज्ञप्तिमा उल्लेख छ। पुटिन र सीले प्रमुख अन्तर्राष्ट्रिय र क्षेत्रीय मुद्दाहरूमा पनि विचार आदान प्रदान गर्ने र वार्तापछि संयुक्त घोषणापत्रमा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको उल्लेख छ। भ्रमणले युक्रेन रुस द्वन्द्व लगायत व्यापार र भू राजनीतिक तनाव कम गर्न भूमिका खेल्ने अपेक्षा छ। चीनले युद्ध अन्त्य गर्न नियमित रूपमा वार्ताको आह्वान गर्दै आफूलाई तटस्थ रूपमा प्रस्तुत गरेको जनाएको छ। दक्षिण कोरियाका विशेष अभियोजनकर्ताले पूर्व राष्ट्रपति युन सुक योलकी पत्नी किम के योन हीलाई भ्रष्टाचार र सरकारी पदको दुरुपयोग गरेको आरोपमा 7.5 वर्षको जेल सजाय माग गरेका छन्। पूर्व राष्ट्रपतिको दम्पति संलग्न भ्रष्टाचार प्रकरणको अनुसन्धान गरिरहेको स्वतन्त्र काउन्सिल मिन झुङ की नेतृत्वको टोलीले सियोल केन्द्रीय जिल्ला अदालत समक्ष किमलाई 7 वर्ष 6 महिनाको कारावास सजाय तोक्न माग गरेको हो। किममाथि महँगा गरगहना, महँगो चित्रकला र डिजाइनर ब्यागको बदलामा सरकारी पदहरू उपलब्ध गराएको बिक्री गरेको आरोप लगाइएको छ। अभियोग पत्र अनुसार किमले सन् 2022 को मार्चदेखि मे महिनाको बीचमा एक व्यवसायीका जेठा ज्वाइँलाई सरकारी पदमा नियुक्त गराइदिए बापत ती व्यवसायबाट हार, ब्रोन र झुम्का लिएको उल्लेख छ। त्यसैगरी सन् 2022 को अप्रेलमा राष्ट्रिय शिक्षा आयोगका पूर्व प्रमुखबाट नियुक्ति गराइदिने शर्तमा सुनको कछुवा र सोही वर्षको सेप्टेम्बरमा एक रोबोट डग उद्यमीलाई व्यावसायिक लाभ दिलाउने आश्वासन दिँदै घडी उपहार लिएको दावी गरिएको छ। अन्य आरोपहरूमा सन् 2022 को जुनदेखि सेप्टेम्बरको बीचमा एक पादरीबाट महँगो डिजाइनर ब्याग्स र सन् 2023 को फेब्रुअरीमा एक पूर्व सरकारी वकिलबाट मनोनयनको सिफारिस गरिदिए बापत चित्रकला प्राप्त गरेको विषयहरू समावेश छन्। यसैबीच पूर्व राष्ट्रपति युन सुक योललाई सन् 2024 को डिसेम्बरमा सैन्य शासन मार्शल ल घोषणा गरी राज्यद्रोह गरेको अभियोगमा गत फेब्रुअरीमा आजीवन कारावासको सजाय सुनाइएको थियो। राज्यद्रोहको मुख्य योजनाकार रहेको आशंकामा सन् 2025 को जनवरीमा उनी पदमै बहाल रहेको अवस्थामा पक्राउ गरी अभियोग दर्ता गरिएको थियो। उनी बहालवाला पदमै रहँदा पक्राउ पर्ने र अभियोग सामना गर्ने दक्षिण कोरियाको पहिलो राष्ट्रपति हुन्। उत्तर भारतका विभिन्न क्षेत्रमा विगत 24 घण्टामा भएको भारी वर्षा, हावाहुरी र चट्याङका कारण 80 जना भन्दा बढीको मृत्यु भएको छ भने 100 जना भन्दा बढी घाइते भएको समाचार छ। यो तथ्याङ्क अझै बढ्न सक्ने अनुमान गरिएको छ। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार यो प्राकृतिक विपदबाट सबैभन्दा बढी उत्तर प्रदेश राज्य प्रभावित भएको छ। भारी वर्षासँगै आएको असिना र तीव्र गतिको हावाहुरीले त्यहाँको जनजीवन अस्तव्यस्त बनाएको छ। विपदका कारण उत्तर प्रदेशका विभिन्न स्थानमा ठूलो संख्यामा पशु चौपायाको क्षति हुनुका साथै घर तथा अन्य भौतिक सम्पत्तिमा नोक्सानी पुगेको रिपोर्ट गरिएको छ। हजारौं रुखहरू ढलेका छन् भने कतिपय स्थानमा पर्खाल भत्कँदा च्यापिएर मानवीय क्षति पनि भएको छ। उत्तर प्रदेशको प्रयागराज जिल्ला यस विपदबाट सबैभन्दा बढी प्रभावित भएको छ, जहाँ मात्र 20 जनाको ज्यान गएको तथ्याङ्क छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले सबै जिल्लाका राहत आयुक्तहरूलाई प्रभावित क्षेत्रमा तत्काल राहत र उद्धार कार्य अगाडि बढाउन निर्देशन दिनुभएको छ। उहाँले पीडित परिवारलाई सम्भावित सबै सहयोग र सहायता उपलब्ध गराउन समेत आदेश दिनुभएको छ।
पाकिस्तानको उत्तर पश्चिम प्रान्त खैबर पख्तुनख्वामा भएको एक आत्मघाती बम विस्फोटमा परी 9 जना सुरक्षाकर्मीको ज्यान गएको छ भने 21 जना अन्य घाइते भएका छन्। प्रहरी स्रोतका अनुसार बाजाउर जिल्ला स्थित स्काउट्स क्याम्पको मुख्यालयलाई लक्षित गरी विस्फोटक पदार्थले भरिएको एउटा सवारी साधन ठोक्काएर उक्त आत्मघाती आक्रमण गराइएको हो। प्रारम्भिक विवरण अनुसार विस्फोटक पदार्थ बोकेको सवारी साधन मुख्यालयको मुख्य ढोकातर्फ अगाडि बढेको थियो। त्यहाँ तैनात सुरक्षाकर्मीले उक्त सवारीलाई रोक्ने प्रयास गर्दा विस्फोट भएको र त्यसबाट मुख्य ढोका तथा वरपरका पर्खालहरूमा ठूलो क्षति पुगेको छ। विस्फोट लगत्तै अत्याधुनिक हतियारसहित आएका सशस्त्र विद्रोहीहरूले अन्धाधुन्द गोली प्रहार गरेका थिए। त्यसपछि मुख्यालयमा रहेका सुरक्षा बल र विद्रोहीहरूबीच केही समय दोहोरो मुठभेड भएको थियो। दोहोरो गोली हानाहानको क्रममा केही आतंककारीहरू पनि मारिएको बताइएको छ। यद्यपि उनीहरूको एकिन संख्या भने खुल्न सकेको छैन। गोली हानाहान रोकिएपछि सुरक्षा फौजले उक्त क्षेत्रमा उद्धार तथा खानतलासी अभियान सर्च अपरेसन सुरु गर्यो। घाइते सुरक्षाकर्मीहरूलाई तत्काल उपचारका लागि नजिकैको अस्पताल लगिएको छ भने मृतकहरूको पहिचान गर्ने कार्य भइरहेको अधिकारीहरूले जनाएका छन्। हालसम्म कुनै पनि समूहले यस भीषण आक्रमणको जिम्मेवारी लिएको छैन। सुरक्षा बलले उक्त क्षेत्रलाई घेराबन्दी गरी थप अनुसन्धान जारी राखेको जनाइएको छ। इन्डोनेसियाको पश्चिम सुमात्रा प्रान्तमा एक अवैध सुनखानी नजिकै गएको पहिरोमा परी 9 जनाको मृत्यु भएको छ। स्थानीय प्रहरीले शुक्रबार दिएको जानकारी अनुसार बिहिबार राति सिन्जुङजोङ रेजेन्सी स्थित एक भिर खस्दा उक्त दुर्घटना भएको हो। प्रत्यक्षदर्शीहरूका अनुसार खानी क्षेत्र नजिकैको भिरमा पहिरो जाँदा त्यहाँ कार्यरत थुप्रै कामदारहरू भग्नावशेषमा पुरिएका थिए। स्थानीय स्रोतका अनुसार मृतकहरूको शव उनीहरूको परिवार र नजिकैका बासिन्दाहरूले निकालेर अन्त्येष्टि गरिसकेका छन्। इन्डोनेसियामा विशेष गरी वर्षायाममा यस्ता खानी दुर्घटनाहरू बारम्बार हुने गरेका छन्। भारी वर्षाका कारण जमिन कमजोर भई पहिरो जाँदा खानीमा काम गर्ने मजदुरहरू उच्च जोखिममा पर्ने गरेका छन्। जेठको 8 गतेदेखि काठमाडौँमा आयोजना हुने गाभा महिला भलिबल च्याम्पियनसिपका लागि निरुता ठङ्गुनाको कप्तानीमा नेपाली टोली घोषणा भएको छ। नेपाल भलिबल संघले शनिबार 14 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। गाभा महिला भलिबल च्याम्पियनसिप यही जेठ 8 गतेदेखि 15 गतेसम्म त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कवर हलमा आयोजना हुँदैछ, जसमा नेपालसहित सेन्ट्रल एसियाका 8 टोलीले प्रतिस्पर्धा गर्ने जनाइएको छ। नेपाल भलिबल संघले निरुता ठगुन्नालाई शुक्रबार नयाँ कप्तानमा नियुक्त गरेको थियो। निरुतासँगै उषा भण्डारी र सलिना श्रेष्ठ सबैभन्दा अनुभवी खेलाडीका रूपमा टिममा छन्। त्यस्तै सुमित्रा रेग्मी, प्रगतिनाथ, कामना विष्ट, शान्तिकला तामाङ र रिमा कुमारले पनि राष्ट्रिय टिमबाट खेलिसकेका छन्। घोषित नेपाली टोलीमा एकैपटक 6 नयाँ खेलाडीले राष्ट्रिय टिममा इन्ट्री गरेका छन्। नियमित कप्तान अरुणा साईदेखि केही सिनियर खेलाडी अस्ट्रेलिया लाग्दा नयाँ खेलाडीहरूले टिममा स्थान बनाएका हुन्। आउटसाइड हिटर सलिना बुढामगर र मिना सुनार, सेटर जसना महतो तथा मिडल ब्लकर बसन्ती साउद, एलिना मानन्धर र सुनिता खत्रीले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएको जनाइएको छ। कप्तान तथा सेटर अरुणा नहुँदा सेटर जसले मौका पाएकी छन्। यस्तै स्पाइकर पुनम चन्द पनि अस्ट्रेलिया लागेपछि अन्डर 20 राष्ट्रिय टिमबाट खेलिसकेका सलिना बुढामगर र मिना सुनारले पनि राष्ट्रिय टिममा स्थान बनाएका हुन्। काबा महिला भलिबल च्याम्पियनसिपमा नेपालले चिर परिचित प्रतिद्वन्द्वी भारतसँग जेठको 8 गते पहिलो खेल खेल्नेछ। त्यस्तै नेपालले जेठको 9 गते किर्गिस्तान र जेठको 10 गते मालदिभ्ससँग खेल्नेछ। इरान, काजाखस्तान, श्रीलङ्का र बङ्गलादेश समूह बीमा छन्। दुवै समूहका शीर्ष दुई टोली सेमी फाइनल प्रवेश गर्ने जनाइएको छ। नेपाली राष्ट्रिय महिला भलिबल टिमको नयाँ कप्तानमा निरुता ठगुन्ना नियुक्त हुनुभएको छ। नेपाल भलिबल संघले 69औं कार्य समितिको बैठकले शुक्रबार 28 वर्षीय आउटसाइड हिटर निरुतालाई कप्तानमा नियुक्त गरेको नेपाल भलिबल संघले जनाएको छ। अब निरुताले जेठ 8 गतेदेखि घरेलु कोर्टमा आयोजना हुने काबा महिला भलिबल च्याम्पियनसिपमा नेपालको कप्तानी सम्हाल्नेछन्। ओपनर कुशल भुर्तेलको शतक प्रेरित नेपालले आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खलामा अमेरिकामाथि रवाफिलो जित निकालेको छ। किर्तिपुरमा भएको श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा बलिङ र ब्याटिङमा साथ पाएपछि नेपालले पाहुना टोली अमेरिकामाथि 9 विकेटको रवाफिलो जित आत्मसात गरेको। लिग 2 को अङ्क तालिकामा शीर्ष दुई टोली अमेरिका र स्कटल्यान्ड सम्मिलित यस श्रृङ्खलामा जितले नेपाल टोलीमा आत्मबल प्रदान गर्नेछ। पहिलो खेलमा भने घरेलु टोली स्कटल्यान्डसँग जित नजिक पुगेर 2 रनले पराजित भएको थियो, तर बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गरेपछि नेपालले यस साइकलमा पहिलो पटक अमेरिकालाई हराउन सफल भएको हो। नेपालको जितमा ओपनर कुशलले 120 रनको साझेदार अभिजित इनिङ्स गरेका थिए। अब नेपालले सोमबार स्कटल्यान्डसँग दोस्रो खेल खेल्ने जनाइएको छ।
आईसीसी विश्वकप लिग 2 को श्रृङ्खलामा अमेरिकामाथि फराकिलो जितपछि नेपालका शतकधारी कुशल भुर्तेलले आफ्नो शतकभन्दा पनि शीर्ष ब्याटरले रन बनाउँदा आफूलाई खुसी लागेको बताउनु भएको छ। ओपनर कुशलले शतक पूरा हुँदा त्यसबारे व्यक्त गर्ने आफूसँग शब्द नभएको र शीर्ष ब्याटरले रन बटुल्दा भने धेरै खुसी रहेको प्रतिक्रिया दिनुभयो। जितपछि पत्रकार सम्मेलनमा कुशलले शीर्ष ब्याटरबाट राम्रो सुरुवात नभएको लामो समय भएकाले आफू आज राम्रो हुँदा आफूलाई खुसी लागेको बताउनुभयो। एपीएफका प्रिन्स दाहाल र नेपाल आर्मीकी रसिला महर्जनले 42औं राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको सिंगल्स उपाधि शनिबार जितेका छन्। प्रिन्स पुरुषतर्फ र महिलामा रसिला राष्ट्रिय च्याम्पियन बनेका हुन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको पुरुष सिंगल्स फाइनलमा प्रिन्सले आर्मीका विधान अधिकारीलाई 21-16, 21-3 को सोझो सेटमा हराएका थिए। प्रिन्स लगातार दोस्रो पटक राष्ट्रिय च्याम्पियन बनेका हुन्। 2079 सालमा प्रिन्सले पहिलो पटक राष्ट्रिय उपाधि जितेका थिए। एपीएफका देवराज राणा र आर्मीका प्रफुल्ल महर्जन तेस्रो भएको उल्लेख छ। त्यसैगरी महिला सिंगल्सतर्फ रसिलाले 3 पटककी राष्ट्रिय च्याम्पियन नङसल तामाङलाई सोझो सेटमा 21-18, 21-18ले हराइन्। रसिलाको यो तेस्रो उपाधि हो। यसअघि रसिलाले 2076 र 79मा उपाधि जितेकी थिइन्। आर्मीकी अमिता गिरी र रिहाना स्वर्चन तेस्रो बनेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले उच्च रक्तचाप लक्षण, कारण र बच्ने उपायको विषयमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। आज उच्च रक्तचाप दिवस पनि हो, त्यसकारण यो हेल्थ टिप्स अत्यन्त महत्त्वपूर्ण छ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा लिङ्क सेयर गर्नुहोला अनि हेल्थ टिप्स कस्तो लाग्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लाइक गर्न बिर्सिनु भएको छ भने एउटा लाइक अवश्य गर्नुहोला। त्यसो भए उच्च रक्तचाप भनेको के हो त? उच्च रक्तचाप एक सामान्य तर गम्भीर स्वास्थ्य समस्या हो जुन विश्वभरि लाखौं मानिसलाई प्रभावित गर्दछ। यसका लक्षणहरू धेरैजसो समय स्पष्ट हुँदैनन्। उच्च रक्तचापले धमनीहरूमा रगतको दबावलाई असामान्य रूपमा बढाउँछ, जसले शरीरका विभिन्न अङ्गहरूमा दीर्घकालीन असर गर्न सक्छ। यसले हृदयघात, मस्तिष्कघात, मृगौलाको समस्या र अन्य गम्भीर रोगहरूको जोखिम धेरै नै बढाउँछ। यसले गर्दा उच्च रक्तचापको बारेमा जानकारी राख्नु र यसबाट बच्ने उपायहरू अपनाउनु अत्यन्त आवश्यक छ। उच्च रक्तचाप भनेको धमनीहरूमा रगतको दबाव सामान्यभन्दा बढी हुनु हो। रक्तचापलाई मिलिमिटर अफ मर्करी MMHG मापन गरिन्छ। यसलाई दुई अङ्कहरूले जनाइन्छ, सिस्टोलिक र डायस्टोलिक। सिस्टोलिक दबाव भनेको हृदयले रगत पम्प गर्दा धमनीहरूमा हुने दबाव हो भने डायस्टोलिक दबाव भनेको हृदयले आराम गर्दा धमनीहरूमा हुने दबाव हो। सामान्य रक्तचाप 120/80 mmHg मानिन्छ। यदि रक्तचाप 130/80 mmHg भन्दा बढी छ भने यसलाई उच्च रक्तचापको रूपमा लिइन्छ। त्यसो भए यसका लक्षण के हो त? उच्च रक्तचापको लक्षणहरू प्रारम्भिक चरणमा नदेखिन सक्छन्, तर जब यो गम्भीर बन्छ नि निम्न लक्षणहरू देखिन्छन्। टाउको दुखाइ, विशेष गरी बिहानको समयमा टाउको दुख्छ। आँखाको रेटिनामा असर गर्न सक्छ, दृष्टि धमिलो हुन सक्छ। फोक्सोमा असर गर्न सक्छ, जसले गर्दा सास फेर्न कठिन हुन सक्छ। नाकको रक्तवाहिकाहरू फुट्न सक्छन् र नाकबाट रगत आउन सक्छ। मस्तिष्कमा रक्त प्रवाह कम हुन सक्छ र जसको कारणले गर्दा चक्कर आउने र कमजोरी महसुस हुन सक्छ। हृदयमा असर गर्न सक्छ र त्यसले गर्दा मुटुको अनियमित धड्कन हुन सक्छ, धड्कन अनियमित हुन सक्छ। हृदयघातको संकेत हुन सक्छ, पछाडि र छातीको भाग दुख्न सक्छ। त्यसो भई उच्च रक्तचापका कारण के के हुन् त? अस्वस्थ खानपान, धेरै नुनको सेवन, चिल्लो र प्रशोधित खाना, फाइबरको कमी। त्यस्तै अर्को हो शारीरिक निष्क्रियता। व्यायामको अभावले पनि शरीरको मेटाबोलिजममा असर गर्छ। धुम्रपान र रक्सी सेवन, निकोटिन र रक्सीले धमनीलाई साँघुरो बनाउँछ। तनाव र निन्द्राको कमी, दीर्घकालीन मानसिक तनावले पनि रक्तचाप बढाउँछ। वंशाणुगत कारक पनि हुन सक्छ। परिवारमा उच्च रक्तचापको इतिहास छ भने त्यो व्यक्तिलाई पनि उच्च रक्तचाप हुन सक्छ। पुराना रोगहरू जस्तै मृगौलाको समस्या, मधुमेह र हर्मोनल असन्तुलन। अब यसबाट कसरी बच्ने त? उच्च रक्तचापबाट जोगिनका लागि जीवनशैलीमा विभिन्न परिवर्तन गर्न सकिन्छ। स्वस्थ आहार, फलफुल र तरकारी, धेरै फलफुल र तरकारी खानुहोस्। यसले शरीरलाई आवश्यक पोषक तत्त्व प्रदान गर्छ। नुनको मात्रा कम गर्नुहोस्। दैनिक नुनको मात्रा 5 ग्रामभन्दा कम खानुहोस्, राख्नुहोस्। प्रशोधित र चिल्लो खाना कम गर्नुहोस्। फाइबरयुक्त खाना, गेडागुडी, पत्तेदार सागसब्जी र अनाज जस्ता फाइबरयुक्त खाना बढी खानुहोस्। त्यस्तै अर्को हो नियमित व्यायाम। दैनिक व्यायाम, दैनिक 30 मिनट मध्यम व्यायाम जस्तै हिँड्ने, साइकल चलाउने वा योगा गर्नुहोस्। शारीरिक गतिविधिहरूमा तपाईँ सक्रिय रहन सक्नुहुनेछ। त्यस्तै अर्को तौल नियन्त्रण। स्वस्थ तौल, आफ्नो तौल नियन्त्रणमा राख्नुहोस्। मोटोपना उच्च रक्तचापको एउटा प्रमुख कारण हो।
त्यस्तै अर्को धुम्रपान र रक्सी छोड्नुहोस्। धुम्रपान नगर्नुहोस्। धुम्रपानले धमनीहरूलाई साँगुरो बनाउँछ, जसले रक्तचाप बढाउँछ। रक्सी कम गर्नुहोस्। रक्सीको सेवन कम गर्नुहोस् अथवा सक्नुहुन्छ भने छोड्नुहोस्। त्यस्तै अर्को तनावको व्यवस्थापन, योगा र ध्यान। योग, ध्यान र गहिरो श्वासको अभ्यास गर्नुहोस्। पर्याप्त निन्द्रा, दिनमा कम्तीमा पनि 7-8 घण्टा निन्द्रा लिनुहोस्। त्यस्तै अर्को हो नियमित स्वास्थ्य जाँच। रक्तचापको जाँच गर्ने, हरेक महिनामा रक्तचाप जाँच गर्नुहोस्। डाक्टरको सल्लाह लिनुहोस्। नियमित चेकअपका लागि डाक्टरको सल्लाह लिने काम गर्नुहोस्। त्यस्तै अर्को पोषक तत्त्वको उचित मात्रा, पोटासियम, म्याग्नेसियम र क्याल्सियम यी तत्त्वहरू युक्त आहार लिनुहोस्। ओमेगा 3 बोसोयुक्त माछा र नट्स, यसले हृदयलाई स्वस्थ गराउन मद्दत गर्छ। त्यस्तै अर्को खाना पकाउने तरिका, कम तेल र मसला। खाना पकाउँदा कम तेल र मसलाको प्रयोग गर्नुहोस्। उमाल्ने, बाफमा पकाउने वा ग्रिल गर्ने विधिहरू अपनाउन सकिन्छ। त्यस्तै अर्को हो बेलुकाको खाना हल्का खाने। बेलुकाको खाना हल्का र कम मात्रा खाने बानी बसाल्नुहोस्। र अर्को हो प्रशोधित चिनी, जङ्क फुडबाट टाढा रहने। प्रशोधित चिनी र चिप्स यी खाद्य पदार्थहरूबाट टाढै रहँदा राम्रो हुन्छ। र अर्को हो औषधि। चिकित्सकको सल्लाह अनुसार औषधि लिनुहोस्। यदि डाक्टरले औषधि सिफारिस गरेको छ भने नियमित रूपमा लिनुहोस्। उच्च रक्तचापबाट बच्न स्वस्थ जीवनशैली महत्त्वपूर्ण छ। धुम्रपान, अस्वस्थ आहार र शारीरिक निष्क्रियता जस्ता जोखिम कारक तत्त्वहरूलाई हटाउनु आवश्यक छ। नियमित स्वास्थ्य जाँच, सन्तुलित आहार र सक्रिय जीवनशैलीले दीर्घकालीन स्वास्थ्य समस्याहरूबाट बच्न मद्दत पुर्याउँछ। उच्च रक्तचापको प्रभावलाई कम गर्न प्रत्येक व्यक्तिले आफ्नो रक्तचापको नियमित निगरानी गर्न जरुरी छ। यसले गर्दा हामी स्वस्थ र दीर्घायु जीवन बिताउन सक्छौँ। दर्शक महानुभाव, आज विश्व उच्च रक्तचाप दिवस पनि परेको थियो। त्यही कारण हामीले यहाँहरूलाई विश्व उच्च रक्तचाप दिवसको अवसरमा खास गरी यो उच्च रक्तचाप भनेको के हो, यसका लक्षण, कारण र बच्ने उपायको विषयमा हेल्थ टिप्स प्रस्तुत गर्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एउटा लाइक हेल्थ टिप्समा गरेर गर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।